दर्शकवृन्द, एकपटक यी चेलीको दर्दनाक जीवनकथा सुन्नुहोस् त। जब हामी छिमेकी राष्ट्र भारतका केही सहरतिर घुम्दै थियौँ, जुन समय यी चेलीले आफ्नो प्रतिभा सुनाउने मनसाय बनाएकी रहेछिन्, त्यस पश्चात उनै चेलीको केही प्रतिभाहरू सुन्ने र सुनाउने प्रयास गर्दै र उनका जीवनका केही दुःख सुखका पलहरू समेत सुन्ने तर्खरमा थियौँ। जब उनै चेलीलाई सँगै फ्रेममा राखेर उनको घर परिवार बारेमा प्रश्न गर्न थालियो, त्यत्तिकैमा उनले उक्त प्रश्नको उत्तर नसकाउँदै भक्कानिएर रुँदै दुःख व्यक्त गर्न थालिन्। जब मैले मेरो जन्म दिने आमालाई गुमाएँ, त्यसपछि सुरु भयो मेरो जीवनमा दुःख र पीडाका दिनहरू। यहाँसम्म कि मलाई मेरै आफ्नै मान्छेले विदेश पठाउँछु भनेर 10 लाखमा बेचिदिएछन्, तर भाग्यको खेलले गर्दा म अहिले जिउँदो छु। त्यति मात्र कहाँ हो र, मलाई धेरै कुरामा झुटो बोलेर विवाह समेत गराइदिए, तर मलाई मेरो श्रीमानप्रति कुनै गुनासो छैन, बरु आफन्तप्रति धेरै गुनासो राखेको छु। यो छोरी मान्छेको जात किन यस्तो हुन्छ होला? आफै कमाएर जीवन चलाउँछु भन्दा पनि सुख छैन, अझ अरूको के को आशा राख्नु र, उनी भन्छन्।
सायद मम्मी भइदिएको भएदेखि कहीँबाट फसिन्न थियो। जब मेरो मम्मी बित्नुभयो त्यहाँबाट म कहिले पनि राम्रो भएन, काम गरेर राम्रो भएन।
अनि मैले गरेको काम गरेको 6 महिना 4 महिनाको स्यालेरी पाउन थियो। अनि त्यो माग्दाखेरि चाहिँ अब फोनमा कुरा गरेको सुने होइन, अरूसँग कसैसँग कुरा गरेको सुनेपछि चाहिँ म बेचिरहेछु भनेर चाहिँ थाहा भयो। 10 लाखमा बेचेको रहेछ।
देश नेपाल राम्रो हुन्थ्यो भने हामीलाई जागिर नेपालमै हुन्थ्यो होला। पराईको देशमा आएर होइन दुःख सङ्घर्ष गर्न पर्दैन थियो। जति सङ्घर्ष गर्न पर्ने आफ्नो नेपालमा गरिन्थ्यो होला होइन, तर बाहिर आएर सङ्घर्ष गर्न पर्दैन थियो।
हो दर्शकवृन्द, उनै हिम्मतवाले चेली जो 10 लाखमा बेचिएर अरब पुगेकी थिइन्, तर भाग्यले उनलाई यहाँसम्म ल्याइदिएको छ। अहिले उनी छिमेकी राष्ट्र भारतमा कामको सिलसिलामा केही महिनादेखि बस्दै आइरहेकी छिन्। आज उनी हिम्मतवाले चेलीसँग भएका केही प्रतिभा र उनका जीवनमा घटेका दुःख सुखका पलहरू समेत तपाईँ दर्शकमाझ प्रस्तुत गर्ने जमर्को गर्दछौँ। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र यी चेलीलाई के भन्न चाहनुहुन्छ, आफ्नो मनको प्रतिक्रिया कमेन्टमा सल्लाह सुझाव स्वरूप राख्नुहोला र उनै हिम्मतवाले चेलीको हौसला साथै साथ सपोर्टको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपाली माझ पुर्याइदिनु होला भन्दै हामी लाग्छौँ उनै हिम्मतवाली र साहसी चेलीसँग गरिएका केही छोटो दुःख सुखका कुराकानी साथै उनको यो मिठो प्रतिभा तपाईँ माझ प्रस्तुत गर्न।
झुट बोलेर अनि फसाएर नै बिहे गर्नुभएको, तर त्यही फसाए जसरी फसाउनु भएको छ त्यसरी नै होइन उहाँहरूले पनि त्यसरी नै राम्रो गर्न पर्ने। तर दिदीले गर्दाखेरि चाहिँ सासै सासले गरेर चाहिँ मलाई चाहिँ बचाउनु भयो, नेपाल फर्काउनु भयो होइन। अब जो बालबच्चा साथमा छ भने त गर्न सकिँदैन होइन, बालबच्चा छैन भने कमाउनुहोस्, जमाउनुहोस्, उमेर छँदा नै हो जमाउने कमाउने भनेको होइन। उमेर ढल्किँदै गएपछि चाहिँ कतिखेर कमाउने कतिखेर कहाँ कति बेला के पर्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। परदेशमा साइलो दाइ बिताउँदा आजीवन सोचे जस्तो साइलो दाइ होला र जीवन, परदेशमा साइलो दाइ बिताउँदा आजीवन सोचे जस्तो साइलो दाइ होला र जीवन, सोचे जस्तो साइलो दाइ होला र जीवन।
त्यो उहाँहरूको त्यो कुराहरू देख्दा होइन, तिनीहरूले गरेको व्यवहारहरू देख्दा होइन, तिनीहरूले झुट बोल्नेको तरिकाले गर्दा पनि मैले केही गर्नुपर्छ होइन, सकेसम्म आफ्नो बुढालाई चाहिँ साथ दिनुपर्छ होइन। बुढाबुढी मिल्ने भनेको बुढाबुढी हो होइन, त्यही भएर चाहिँ उसलाई साथ दिनुपर्छ भनेर चाहिँ मैले गरेको, दुइटैले सल्लाह गरेर चाहिँ काम गरेको मैले चाहिँ।
अनि पहिला पहिला पो होइन यस्तो हुन्छ, यहाँबाट यस्तो हुन्छ भनेर चाहिँ अगाडि बढिन्थ्यो होइन। अहिले चाहिँ मैले त्यस्तो हेर्दिनँ क्या, छोडिदिइसक्यो भने
अनि किन छोड्नुभयो त तपाईँ चाहिँ
या कहिले राम्रो देश बन्दैन, भत्केको पुल के बनाउँछ, फेरि बनेको पुललाई भत्काउँछ, बनेको बाटोलाई भत्काउँछ, फेरि बनाउँछ, त्यही त छ नि नेपालको।
दर्शक वृन्द सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला म छिमेकी राष्ट्र भारत, त्यो पनि भारतको नयाँ दिल्लीमा छु। आज दिल्लीबाट एकजना बहिनीको प्रतिभा तपाईँमाझ प्रस्तुत गर्नको लागि यति बेला बहिनीसँग जोडेको छु। म घुम्दै गर्दा यो दिल्लीमा विभिन्न खालका मान्छेहरूसँग भेट गरिरहेको छु। आज भने नेपालको एकजना बहिनी जसले चाहिँ इन्डियामा आएर भर्खरै जब गर्दै हुनुहुन्छ र उहाँले मेरो प्रतिभा राखिदिनु पर्यो भनेर जानकारी गराउनु भयो र आज बल्ल बल्ल उहाँलाई समय मिलाउन पठाएर उहाँसँग भेटघाट गरेको छौँ। साँझ परेको छ, जे जस्तो हुन्छ यो प्रतिभा राखिदिनु होला, हेरिदिनु होला। अब खास गरी बहिनीसँग के छ प्रतिभा, के के गर्नुहुन्छ, कस्तो कस्तो प्रतिभा छ भन्नको लागि यो भिडियो पुरा हेर्नुपर्छ। म बहिनीसँग कुराकानी गर्छु, जोडिदिन्छु। बहिनी नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते। रोशनी चितौरे।
रोशनी चितौरे।
हजुर।
घर चाहिँ नेपाल कुन ठाउँ?
मेरो पाल्पा पनि हो, बुटोल पनि हो।
भने चाहिँ पाल्पा भन्ने कि बुटोल भन्ने तपाईँलाई?
बसाइसराई चाहिँ बुटोल भएको, माइती चाहिँ बुटोल हो, घर चाहिँ पर्वत हो। बिहा भएको चाहिँ पर्वत हो।
भनेपछि बिहा चाहिँ पर्वत, पहिला चाहिँ जन्म चाहिँ पाल्पा, अहिले माइती चाहिँ बुटोल।
हजुर। हजुर हजुर हजुर।
अनि कति भयो इन्डिया आएको तपाईँ?
2 महिना जति भयो।
2 महिना भयो।
हजुर।
के गर्नुहुन्छ खास इन्डियामा?
हल्का फुल्का जागिर गर्छु, जब गर्छु, जब गर्छु।
जब गर्नुहुन्छ नि? अनि जब गर्नु छ।
हजुर
अब मैले सरस्वती कुरा सोधेँ, नराम्रो लाग्यो भने पछि भन्नुलाई काटौँला भिडियो है।
हजुर।
शिरभरि सिन्दुर सजाउनु भएको छ, सिन्दुर लगाउनु भएको छ नि, त्यो परदेशमा आउनु भएको छ, त्यो पनि जब गर्छु भन्नुहुन्छ।
हजुर। हजुर हजुर।
यो चाहिँ किन, के कारणले, को को हुनुहुन्छ, के हुन्छ, के भन्न मिल्छ कि मिल्दैन?
अब त्यस्तै त्यस्तै समयले गर्दाखेरि त्यस्तै भनौँ न है। अब बिहा गरेको त गरेको, के गरेको जस्तै भयो, त्यही भन्नुपर्छ।
भनेपछि घर आएपछि समस्या धेरै छ।
समस्या त खासै बुढाबाट त छैन, घर परिवारबाट चाहिँ छ। त्यस्तै
अनि बुढाबुढी सल्लाह गरेर नि तपाईँ कमाउन आउनु।
बुढाबुढी नै सल्लाह गरेर आएको चाहिँ।
अनि बुढाले कमाएको र आफूले कमाएको त फरक पर्छ भन्छ नि।
अहिलेसम्म बुढाले कमाएर दिएको त थाहा छैन, त्यही भन्नुपर्छ। अब बिहा भएको पनि धेरै भएको छैन, अब कमाउँदै हुनुहुन्छ उहाँले पनि होइन, खाडीमा गएर जागिर गर्दै हुनुहुन्छ होइन।
भने तपाईँ भर्खरै हो? ए भनेपछि बुढा चाहिँ विदेश हुनुहुन्छ, तपाईँ चाहिँ इन्डियामा हुनुहुन्छ।
हजुर। हजुर।
त्यो तपाईँ बुढा चाहिँ खाडीमा, तपाईँ चाहिँ यहाँ इन्डियामा हुनुहुन्छ होइन?
हजुर।
बुढालाई उता कमाउनु पठाएर फेरि तपाईँ यता कमाउन, तपाईँ घरै बसेर हुन्थ्यो।
दुइटाले कमाएपछि चाहिँ अलि छिटो होइन केही गर्न सकिएला, भोलि बच्चा बच्ची नहुँदै होइन केही गर्न सकौँला भन्ने भएर। तर अलिकति समस्या पनि छ होइन, घर परिवारबाट पनि अलिकति त्यस्तै त्यस्तै भनौँ न छ। अब सबै कुरा खोलेर त हुँदैन होइन, समयले के बताउँछ के बताउँदैन होइन, कहिले राम्रै पनि हुन्छ कहिले नराम्रो पनि हुन्छ होइन। छोरी चेलीको जात भनेको यस्तै होइन, पराई घर गएपछि सबै कुराहरू झेल्न पर्छ होइन, सुन्न पर्ने रहेछ भन्ने कुराहरू चाहिँ आज आएर थाहा भएको छ भन्नुपर्छ।
अनि तपाईँ चाहिँ के के गर्नुहुन्छ, प्रतिभा के के छ तपाईँसँग भन्ने कुरा?
मैले हल्का फुल्का गीत पनि गाउँछु अनि क्यारेकेचरहरू गर्छु, काउली बुढीको, फुलन्दे कामाको, यस्तै यस्तै माइली बुढीहरूको गरिरहेको छु।
गीत चाहिँ कहिलेदेखि गाउनुहुन्छ?
गीत त अब सानैदेखि भनौँ न थोरै थोरै गाउने हो, त्यति जस्तो होइन, गाउन चाहिँ गाउँछु मैले।
र सुरुमा त्यसमै यो दर्शकहरूले हेर्दै हुनुहुन्छ होला, कस्तो छ आवाज, कस्तो छ स्वर भनेर भन्दै हुनुहुन्छ होला। एकछिन दर्शकको लागि एउटा मिठो आवाज जाओस्।
पहिला पहिला त अब टिकटकहरूमा गाइरहेको थिएँ कि होइन। हुन्छ, मैले एउटा बिमा कुमारीको गाउँछु पुरानो। परदेशमा सैलो दाइ बिताउँदा आजीवन, सोचे जस्तो सैलो दाइ होला र जीवन, परदेशमा सैलो दाइ बिताउँदा आजीवन, सोचे जस्तो सैलो दाइ होला र जीवन, सोचे जस्तो सैलो दाइ होला र जीवन।
भनेपछि गीत सानैबाट गाउनुभयो।
हजुर, यति नै। मैले चाहिँ टिकटकहरूमा गाउँथेँ होइन, कलाकारहरू धेरै मनपर्छ होइन, अब त्यही कलाकारहरूले गाएको सुन्दै अब गाउँदै गर्दाखेरि चाहिँ गाउँथेँ, त्यस्तै भन्नुपर्छ। कहिले प्रोग्रामहरूमा पनि हिँड्थेँ होइन, इन्डियामा प्रोग्रामहरूमा हिँड्ने साथीभाइहरूसित लाग्दा लाग्दै गाउन अलिअलि सिकियो भन्नुपर्छ।
अनि गीत गाउन सजिलो हुँदो रहेछ कि काम गर्न सजिलो हुँदो रहेछ?
अब गीत गाउन पनि त्यस्तै हो होइन, काम गर्न पनि त्यस्तै हो। अब कठिन त अब गीत गाउन अब सकेसम्म त जाने त आइहाल्छ होइन, नजाने अब त्यस्तै कठिनै हुन्छ होइन। आफआफ्नो उसो होइन, आफूलाई कसलाई सजिलो लाग्छ। अब त्यो सरासर गाउन आयो भने त गाएकै हुन्छ नि होइन। अब काम गर्न पनि हामीलाई सजिलोसँग आयो भने त त्यो मजाले गरिन्छ भने गाउन पनि अब मजाले आयो भने त त्यो मजाले गाइन्छ होइन, त्यही हो। त्यही नै।
त्यता अब यसरी परदेशमा आएर काम गर्नुहुन्छ नि, बिहे हुनुभन्दा अगाडि पनि कतै परदेशतिर जानुभयो तपाईँ?
हजुर, परदेशमा गएको, एकचोटि विदेश गएको होइन। विदेशमा गएर पनि धेरैचोटि अब फसेँ। मम्मी बितेपछिबाट चाहिँ मलाई कहिल्यै राम्रो भएन। अब भनौँ न बिहे गरेर पनि फसिए जस्तै भयो। एक अब फसाएर नै बिहे गर्नुभयो, झुक्क्याएर बिहा गर्नुभयो। अनि अहिले नाना थरी आलोचनाहरू लगाउँदा अलिक दुःख लाग्छ होइन। समाजले के भन्छ के भन्दैन, अब तिनीहरूको मतलब त गर्न हुँदैन, तर घर परिवारहरूले चाहिँ राम्रो गरिदिन पर्यो भन्छु, त्यही नै हो। मेरो सासू ससुरा भयो होइन, बिहा गर्दा पनि एकदम झुक्क्याएर नै बिहे गर्नुभएको होइन, झुट बोलेर अनि फसाएर नै बिहे गर्नुभएको।
भनेपछि तपाईँ बिहे गर्दा पनि तपाईँले जाँचजाल गरेर भयो।
तर त्यही फसाए जसरी फसाउनु भएको छ त्यसरी नै होइन, उहाँहरूले पनि त्यसरी नै राम्रो गर्न पर्ने। तर अलिकति जेठाजुहरूले दबाबमा राखे जस्तो गर्ने होइन, आफ्नो श्रीमतीलाई जस्तो ल भिडियोमा स्टोरी राख्न नहुने होइन, उनीहरूसित सोधेर राख्न पर्ने जस्तो दबाएर त्यस्तै कुरा गर्नुहुन्छ, त्यस्तै नै भन्नु।
अनि मम्मी चाहिँ बित्नु भयो भन्नुभयो है, कहिले बित्नु भएको मम्मी?
मेरो मम्मी चाहिँ बित्नु भएको, अब मम्मी चाहिँ अब जेठमा बित्नु भएको, जेठको 2 गते होइन। मम्मी कुरा हुन्छ, मम्मीलाई चाहिँ ज्यान्डिस भएर भएको होइन। मम्मीलाई चाहिँ ज्यान्डिस भएबाट अनि धेरै बचाउन कोसिस गरेको होइन, गरेको होइन, धेरै कोसिस गरेँ तर सकिएन बचाउन चाहिँ। अनि अहिले चाहिँ बिहे भएर पनि त्यस्तै त्यस्तै भयो होइन। विदेश गयो, विदेश गएर फसियो, बिहे गरेर फसियो, त्यस्तै भन्नुपर्छ।
तपाईँ विदेशहरू पनि फस्नु भएको?
रोमनिया लान्छु भन्ने होइन, के के भनेर अनि लग्यो। अब आफू त अन्जाने मान्छे, नजान्ने मान्छे होइन, अब कसैको विश्वासले हिँड्ने मान्छे, अब हिँड्ने, अब त्यस्तै गरेर चाहिँ फसाउनु भयो भन्नुपर्छ। आज म सायद मम्मी भइदिएको भएदेखि कहीँबाट फसिन्न थियो। जब मेरो मम्मी बित्नुभयो त्यहाँबाट म कहिले पनि राम्रो भएन, काम गरेर राम्रो भएन, घडेरी किन्न लाग्दा घडेरीमै फसिने, हर चिजमा फसिने भइरहेको छ, त्यही नै भन्नुपर्छ।
भनेपछि तपाईँको मम्मीलाई भन्ने बेला उपचार गर्नु पाउनु भएन, सक्नु भएन।
नै सकिएन, बिमारी भएको
किन तपाईँको घरको आर्थिक स्थिति त्यस्तो थियो कि?
नै त्यस्तो के होइन, पैसाले पनि बचाउन नसकिने रहेछ होइन। जब मर्न लेखेछ भने होइन, पैसाले मात्रै पनि नबच्ने रहेछन्, जति नै पैसा भए पनि मर्ने बेलामा चाहिँ मर्ने नै रहेछन् भन्नुपर्छ। जब मम्मीको पाठ पूजा नै सकिएपछि चाहिँ अब बाँच्दैन भनेपछि, डक्टरले बाँच्दैन भनेपछि अब के गर्नु त होइन, त्यस्तै भयो।
जब मम्मी गुमाउनु भयो त्यसपछि तपाईँको दुःखहरू धेरै
मेरो जीवनमा कहिल्यै राम्रो भएन, त्यही भन्नुपर्छ। मम्मी जुन दिन गुमाएँ त्यो दिनबाट मेरो जिन्दगी नै गुमे जस्तै भइरहेको छ, त्यही नै हो।
भनेपछि बिहे गरेपछि राम्रो जिन्दगी हुन्छ कि भनेर
अब बिहे गरेर पनि फसिए जस्तै भयो होइन। अब बुढा पनि त्यस्तै त्यस्तै बुझ्ने खालको कि नबुझ्ने खालको कि होइन, घरि राम्रै कुरा गर्नुहुन्छ, घरि त्यस्तै गर्नुहुन्छ, झड्काउन हाल्नुहुन्छ होइन। अब उहाँको पोल खोलेर त के भन्नु छ र होइन, अब त्यस्तै भन्नु, त्यस्तै त्यस्तै भयो।
त्यो त ठिक छ। अब जे जस्तो भए पनि अब बिहे गर्नु भएको छ होइन, अब बिहे घरिघरि गर्ने कुरो हुँदैन होइन।
हजुर, अब समाजले के भन्छ के भन्दैन भन्ने त मलाई केही नै लाग्दैन होइन, तर उहाँहरूले त्यही अनुसारले जसरी फसाएर लैजानु भएको थियो होइन, त्यसरी नै गर्नुपर्छ होइन। तर घरि के भन्ने घरि के भन्ने भन्दाखेरि हाम्रो पनि चित्त दुख्छ। म कुनै उस होइन होइन, एउटा फर्सी होइन कि जब मार्केटको सामान होइन कि जति बेला मन लाग्यो उठाउने, मन नलागे राखिदिने त होइन होइन। त्यस्तो कुराहरू गर्न चाहिँ हुँदैन भन्छु मैले चाहिँ होइन। हेर्दै हुनुहुन्छ भने सेयर गरेर त्यहाँसम्म पुर्याइदिनुहुन्छ भन्ने आश चाहिँ गरेको छु।
जस्तो तपाईँ विदेश गएर चाहिँ विदेशमा पनि मलाई फसायो भन्नुभयो नि, विदेश चाहिँ खास चाहिँ कसले फसायो?
सरू अधिकारी भन्ने हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ काठमाडौँमा बस्नुहुँदो रहेछ, टिकटकबाट भेट हुनुभएको थियो होइन। अनि मैले चाहिँ तिमीलाई लैजान्छु, ल तिमीलाई साइप्रस सोमन्या पठाउँछु, 6 महिना तिमी यो खाडीमा जाऊ भन्नुभयो। अनि गइहालेँ। अनि गएपछि चाहिँ अब फसेँ, अब दलालीको हातमा फसेँ। अनि कति कठिन गरेर आज सविता दिदीले र अनि सुमित श्रेष्ठ दाइले, मेरो दाइले गर्दाखेरि चाहिँ नेपाल आइपुग्न पाएँ होइन, त्यही नै भन्नुपर्छ।
भनेपछि आफ्नै चिने जस्तो मान्छेले चाहिँ चिने मान्छेले नै फसायो।
हजुर, एउटा पोखराको दिदी हुनुहुन्थ्यो सविता केसी होइन, उहाँ दिदीले गर्दाखेरि चाहिँ सासै सासले गरेर चाहिँ मलाई चाहिँ बचाउनु भयो, नेपाल फर्काउनु भयो होइन। आज मैले उहाँलाई नम्बर नदिएको भए मेरो लास फर्किन्थ्यो होइन, मेरो त्यो सास त फर्किन्न थियो, लास चाहिँ पक्का फर्किन्थ्यो। त्यसरी पनि अब विदेशमा गएर जब मम्मी बितेको 1 महिनामा चाहिँ म विदेश गएको थिएँ होइन। विदेश गएर चाहिँ अब आएपछि फेरि अब इन्डिया थिएँ, इन्डियामा बसेर अनि दसैँ मनाउनु भनेर गएको थिएँ। अब त्यस्तै त्यस्तै भएर फसेर बिहे भयो। अब कुँवारो भन्ने गरे के भन्ने गरेर चाहिँ त्यस्तै गरेर बिहा गर्नुभयो। जसरी फसाउनु भएको छ त्यसरी नै उहाँहरूले हेर्न पर्यो होइन, बुझ्न पर्यो होइन। मैले यसलाई यसरी लिएर आएको भने मैले यसको कुराहरू सुन्नुपर्छ भन्ने कुराहरू चाहिँ याद राख्नु पर्यो। अनि घर फ्यामिलीले पनि त्यही कुरा हुन पर्यो होइन, उनीहरूले आफ्नो दबाबमा चाहिँ राख्नु भएन। त्यही नै।
अनि भनेपछि बुवा चाहिँ घरै हुनुहुन्छ,
मेरो बुवा चाहिँ घरमै हुनुहुन्छ, ससुरा बुवा नि घरमै हुनुहुन्छ होइन। माया त देखाउनुहुन्छ अगाडि होइन, पछाडि चाहिँ छुरा रोप्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि माइत चाहिँ को हुनुहुन्छ तपाईँ?
मेरो बहिनी छिन्, अनि भाइ छ एउटा, दाईको छोरा भाइ भन्छौँ होइन, भाइ छ। अनि बाबा हुनुहुन्छ, दाई विदेशमा हुनुहुन्छ। एउटा दाई फेरि यहाँ जेठो दाई चाहिँ दाई भाउजू नै यहीँ हुनुहुन्छ, दिल्लीमै हुनुहुन्छ।
अब तपाईँ यसरी सङ्घर्ष सानैबाट सङ्घर्ष गर्नुभएको रहेछ होइन, अब आमा गुमाउनु भएको रहेछ, विदेश पनि जानुभएको रहेछ, आउनुभएको रहेछ।
हजुर हजुर हजुर,
त्यो हेर्दाखेरि समग्र हेर्दाखेरि भन्नु कि चेली मान्छेलाई चाहिँ घर बाहिर निकै गाह्रो हुन्छ भन्नु कि
एकदमै गाह्रो हुन्छ। घरबाट बाहिर निस्केपछि फलानाले के भन्छ होइन, कहिले के सोच्ने कहिले के सोच्ने गरेर हिँड्नुपर्छ, सबै कुराहरूलाई ख्याल राख्नुपर्छ। एउटा विवाहित भएर हिँडेपछि झन् कुराहरूलाई याद राखेर हिँड्नुपर्छ होइन, त्यही नै भन्छ है।
भनेपछि आफ्नो देशमा र देश बाहिर झन् देश
देश बाहिर गए पनि अब कसैले केही भन्छ कि होइन, अलिकति कतै हिँड्दा पनि कसैले केही भन्छ कि भनेर डराएर हिँड्न पर्ने त्यस्तो हुन्छ। अब भनौँ न होइन, अब यसले केही भन्छ कि होइन, अब जेठाजुहरू अब जेठानीहरू त्यस्तै त्यस्तै टाइपको उस गर्छन् होइन। जेठानीहरू त भन्दिनँ होइन, नन्दले पनि भन्दैन, अमाजु र जेठाजुहरूले चाहिँ मुख छाडेर नै बोल्नु भएको छ। अहिले मलाई चाहिँ दुईचोटि भइसक्यो होइन मुख छाडेर बोल्नु भएको, लगेको 3 महिना भएको छैन त्यसरी गर्नुभयो। बिहे भएको 10 दिनमै पोते खोज्नुभयो होइन। अब पोते खोसेको भन्ने मागेपछि होइन दिन पर्यो होइन, सासूले त्यस्तो गर्नुभयो। अब भनौँ न त्यस्तै त्यस्तै टाइपको व्यवहार चाहिँ गर्नु हुँदैन। मलाई छोड्ला अरे होइन, फेरि अर्को ल्याउँदा पनि अर्कोलाई नि त्यस्तो गर्नु भने तपाईँको घरमा चाहिँ बुहारी टिक्दैन मैले चाहिँ भन्छु।
तपाईँले यस कुरा गर्दै गर्दा सरस्वती हेर्दाखेरि कतै तपाईँलाई घरमा त्यहाँको दुःख यातना कारण अथवा त्यो हिसाबले देखेर आफै केही गर्नुपर्छ, आफै केही गरेर देखाउँछु भन्ने सोच
हजुर, यही भनेर चाहिँ अब त्यो उहाँहरूको त्यो कुराहरू देख्दा होइन, तिनीहरूले गरेको व्यवहारहरू देख्दा होइन, तिनीहरूले झुट बोल्नेको तरिकाले गर्दा पनि मैले केही गर्नुपर्छ होइन, सकेसम्म आफ्नो बुढालाई चाहिँ साथ दिनुपर्छ होइन। बुढाबुढी मिल्ने भनेको बुढाबुढी हो होइन, त्यही भएर चाहिँ उसलाई साथ दिनुपर्छ भनेर चाहिँ मैले गरेको, दुइटैले सल्लाह गरेर चाहिँ काम गरेको मैले चाहिँ।
ठिक छ। यति बेला पनि तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ होला होइन, अब जे जस्तो भयो भइहाल्यो, अब मिलेर अगाडि बढ्नु होला होइन।
हजुर, मैले भन्छु दोबारा अब चाहिँ गल्ती नगर्नु होला, फेरि भन्छु त्यही नै।
ए हुन्छ। अब विशेष गरी हामी तपाईँको प्रतिभा नै प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ होइन। अब कहिलेकाहीँ गीत गाउँदै गर्दाखेरि म कलाकार बनौँ अथवा बन्न सक्छु कि सक्दैन कि भन्ने
रहर त एकदम जागेर आउँछ होइन। सिरियलहरूमा पनि अफर आएको हो, मैले कुरूप सर्ट मुभीमा पनि खेलेको छु होइन। अनि आमाको न्यानो काख म्युजिक भिडियोमा पनि झलकमा देखिएको छु होइन, गोविन्द पौडेलको सङमा होइन, काउली बुढीको सङ उहाँ दुईटालेको स्वरमा होइन मैले चाहिँ अभिनय गरेको छु। थोरै झलकमा आएको छु, सरू केसी र हरि पाण्डे अनि श्रीकृष्ण सर होइन, उहाँहरू भएर चाहिँ उहाँहरूको थोरै झलक देखिएको छु, परदेशी उसमा थोरै थोरै देखेको छु, त्यति नै भन्छु।
र त्यसो एउटा अर्को एउटा भाका सुनौँ, त्यसपछि तपाईँको अरू क्यारिकेचर के छ त्यो सुनौँ है।
हस्। लेखेकै छु पढेकै छु आफ्नो देशलाई देखेकै छु, रहरले होइन मायालु यो देशमा त छैन मायालु रहरले होइन मायालु, यो देशमा त भविष्य छैन मायालु रहरले होइन मायालु।
मैले तपाईँको आवाज मिठो छ होइन, अब हुन त एउटा जिम्मेवारीले गर्दा होइन, तपाईँले चाहिँ अब अघि भने जस्तो टाइम दिन नसकेर कारण तपाईँहरूले पछि पर्नु भएको छ जस्तो पनि लाग्छ होइन।
अझ एउटा गाउँ सेसेमा है। हजुर
अब ठिक छ, राम्रो छ, अब सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर
अब तपाईँहरूले सङ्घर्ष नगर्ने महिला दिदी धेरै हुनुहुन्छ क्या होइन, बिहे पछि बिहेभन्दा अगाडि पनि नगर्ने हुन्छ।
हजुर।
अब तपाईँ चाहिँ बिहे गर्नुभन्दा अगाडि पनि सङ्घर्ष गर्नुभयो, बिहेपछि पनि सङ्घर्ष गर्दै हुनुहुन्छ होइन।
श्रीमानले चाहिँ रोक्छ
त्यसै सङ्घर्ष नगर्ने महिला दिदी भनेर तपाईँ सन्देश के दिन चाहनुहुन्छ?
किनभने होइन, मैले चाहिँ के भन्छु भने सक्दासम्म कमाउनै पर्छ होइन, आफ्नो श्रीमानलाई पनि साथ दिनै पर्छ होइन। अब जो बालबच्चा साथमा छ भने त गर्न सकिँदैन होइन, बालबच्चा छैन भने कमाउनुहोस्, जमाउनुहोस्, उमेर छँदा नै हो जमाउने कमाउने भनेको होइन। उमेर ढल्किँदै गएपछि चाहिँ कतिखेर कमाउने कतिखेर कहाँ कति बेला के पर्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। पहिले नै सतर्क भएर चाहिँ मैले विशेष गरी चाहिँ के भन्छु भने अनलाइनबाट चाहिँ कसैलाई पनि विश्वास नगर्नु। विश्वास गर्दा चाहिँ मैले जस्तो 100 नखानु होइन, ठक्कर नखानु, 1-2 वर्ष बोल्नुहोस्, जोसँग बोले पनि तपाईँलाई फसाएको हुनसक्छ होइन। मलाई जस्तै होइन, जसरी 1-2 वर्ष बोल्दा पनि होइन मान्छेहरूले घर परिवारले नै पनि झुट बोल्न सक्छन् होइन, त्यस्तै गरी चाहिँ नफसिनु होला भन्न चाहन्छु।
पक्कै पनि अब तपाईँ एउटा छिमेकी राष्ट्र भारतमा आएर चाहिँ काम गर्दै हुनुहुन्छ।
हजुर।
अब काम गर्दै गर्दाखेरि धेरै कठिनाइ होला, धेरै समस्या होला, अब घरमा काम गरे जस्तो पक्कै छैन होला होइन।
समस्या त हुन्छ नि, छैन। हजुर हजुर
अब धेरैजनालाई थाहा नहुन सक्छ कि अब विदेशमा परदेशमा काम गर्दा कस्तो हुन्छ के हुन्छ, खालि पैसा मात्रै देख्छन् मान्छेहरूले।
हजुर।
त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब परदेशमा भनेको होइन कहिले 18 घन्टा पनि ड्युटी हुन्छ होइन, कहिले 17 घन्टा पनि ड्युटी हुन्छ होइन, कसैको 14 घन्टा ड्युटी होला होइन, खटिएर गर्न पर्छ होइन। नेपालमा भनेको आफ्नो घरमा भनेको जति बेला जे गर्दा पनि हुन्छ होइन, जति बेला जसरी खान्छु भने पनि हुन्छ होइन। तर काम गरिसकेपछि जब गरेपछि सकेपछि चाहिँ यो गर्न सक्छु यो गर्न सक्छु भनेर हुँदैन। एउटामा हात लगाएपछि अर्कोमा हात नलगाउनु होला, किनभने दुःख पाइन्छ, चारैतिर हात लगाउँदा चाहिँ घाटा पर्न सक्छ भन्न चाहन्छु।
त्यो भएर चाहिँ। अनि तपाईँ गीत गाउनु बाहेक अरू प्रतिभा पनि क्यारेक्टर के के गर्नु छु सुनेको होइन, के के गर्नुहुन्छ?
हजुर। क्यारेक्टर काउली बुढीको गर्छु, अनि माइली बुढीको त आफ्नै क्यारेक्टर नै हो होइन। अनि एउटा चाहिँ फुलुन्दे कामाको थोरै थोरै गर्छु, सुकुमायाको गर्छु, अनि अरूको कसको आउँछ गर्छु थोरै थोरै।
त्यसमा काउली बुढीको आवाजमा एकचोटि नेपालको राजनीतिक घटनाक्रम कति हेर्नुहुन्छ तपाईँ, के थाहा हेर्नु छोडिसक्नु नेपालमा कहिले कति
हेर्दिनँ मैले त आजभोलि त छोडिसकेँ त्यस्तो हेर्नलाई। हजुर, किनभने आफ्नो देश नेपाल देखेर पनि होइन यस्तो लाग्छ कि, किनभने आफ्नो देश नेपाल राम्रो हुन्थ्यो भने हामीलाई जागिर नेपालमै हुन्थ्यो होला, पराईको देशमा आएर होइन दुःख सङ्घर्ष गर्न पर्दैन थियो, जति सङ्घर्ष गर्न पर्ने आफ्नो नेपालमा गरिन्थ्यो होला होइन, तर बाहिर आएर सङ्घर्ष गर्न पर्दैन थियो। त्यही भएर मैले यो राजनीतिको बारेमा मैले चाहिँ खासै हेर्दिनँ, मैले गीतहरूलाई चाहिँ ध्यान दिन्छु, हेर्छु होइन, तर मैले राजनीतिको बारेमा चाहिँ हेर्दिनँ।
राजनीति बारेमा त्यति चासो दिनुहुन्न?
हेर्छु, चासो लिँदिनँ मैले चाहिँ, कसले कति बेला कुन काण्ड आउँछ, कति बेला कुन काण्ड आउँछ भनेर चाहिँ म हेर्दिनँ, किनभने धेरै काममा बिजी पनि भइन्छ होइन, हामीले त्यस्तो हेरेर बस्न पनि भ्याउने टाइम हुँदैन, अलिकति टाइम हुन्छ त्यो पनि घरमा कुरा गर्दा समय जान्छ होइन, राति फोन गर्ने हो घरमा कुरै गर्दा समय जान्छ होइन, झ्याप्प निन्द्रा लाग्छ, थाकेको शरीर हुन्छ, त्यही भएर हामी चाहिँ खासै राजनीतितिर चाहिँ म लाग्दिनँ।
त अहिले नेपालमा चाहिँ एउटा एक पक्षले राजा आऊ देश बचाऊ भन्छ, एउटा राजा आउनुहुन्न ठिक होइन गलत हो भन्छ, एउटा ठिक हो भन्छ, यो विषयमा चलिरहेको छ क्या। त्यो विषयमा के भन्न सक्नुहुन्छ? एउटा तपाईँको काउली बुढीको आवाजबाट के भन्न चाहनुहुन्छ यसो सुनाइदिनुहोस् त त्यो विषयमा। तपाईँ त बुढी मान्छे होइन, र त्यो राजनीति घटना
अब भन्न पर्दाखेरि चाहिँ हेर्नुहोस्, अब यो राजनीति यो राजा के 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 भन्छन्, के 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 भन्छन्, मलाई चाहिँ त्यो आउँदैन क्या, मैले चाहिँ हेर्दै हेर्दिनँ बा।
तपाईँ त पुरानो मान्छे, बुढी मान्छे, काउली बुढी जस्तो मान्छे,
या अनि पहिला पहिला पो होइन यस्तो हुन्छ, यहाँबाट यस्तो हुन्छ भनेर चाहिँ अगाडि बढिन्थ्यो होइन। अहिले चाहिँ मैले त्यस्तो हेर्दिनँ क्या, छोडिदिइसक्यो भने।
अनि किन छोड्नु भयो त तपाईँ चाहिँ त्यस्तो?
या कहिले राम्रो देश बन्दैन, भत्केको पुल के बनाउँछ, फेरि बनेको पुललाई भत्काउँछ, बनेको बाटोलाई भत्काउँछ, फेरि बनाउँछ, त्यही त छ नि नेपालको।
के भन्नु छ र नेपाललाई?
त्यसो तपाईँ बुढी मान्छेको केही छैन
अनि त्यही भएर मैले अब त्यस्तो कुराहरूलाई चाहिँ मैले ध्यान दिँदिनँ क्या।
नि। कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ अहिले?
24 वर्ष चाहिँ पुग्यो।
24 वर्ष पुग्नुभयो नि।
हजुर।
केटाकेटी कति छन्?
या मेरो त सबै छन् नि, मच्छरले पनि टोक्न लागेको।
मच्छर टोक्न लाग्यो, निकै गर्मी छ, गर्मी बढिरहेको छ यो दिल्लीमा होइन, चिपचिप पसिना आइरहेको छ।
कति हो कति हो। यो बुढी मान्छेलाई जारै दिने सताउन लाग्छ होइन। छोराछोरी भन्नुहुन्छ नि डाँडा काँडा नै ढाकेका छन्, तर आफ्नो चाहिँ होइन, अर्काको ढपक्कै ढाक्यो नि त।
अर्काको ढपक्कै ढाकेको छ। अब नेपाल चाहिँ कहिले फर्किनुहुन्छ त आमा तपाईँ चाहिँ?
अब अहिले चाहिँ नफर्किने, एकछिन जागिर गर्नु पर्यो, एकछिन जागिर गरेपछि अब कहिले हुन्छ।
कहिले फर्किनुहुन्छ? अनि पैसा कमाएर के गर्ने विचार छ आमा?
अब पैसा कमायो भने त हेर्नुहोस्, बिमारी पर्दा मर्दा पर्दा जति नि चाहिन्छ नि, अर्कासित माग्दा 1 रुपियाँ पाइँदैन, आफै कमाउनु अनि कहाँ पाइन्छ त नि।
दिँदैन कहाँ बाटो बाटोमा माग्न हिँड्ने हुन्छ नि त,
अब यसो सापट्टि दियो भने त्यही लिन जाँदा खुट्टा थाक्छ, त्यस्ता हुन्छन्।
अनि बाटो बाटोमा थाल लिएर हिँड्ने हुन्छन् माग्न।
या मागेर कतिसम्म पुग्छ र? अब कमाए हात खुट्टा किन दिनुभएको छ र होइन भगवान्ले, त्यही भएर चाहिँ मैले चाहिँ कमाउन थालेँ क्या।
अनि ठिक छ, त्यसै राम्रो काम गर्नुभएको छ, कमाउनु जमाउनु होइन।
हजुर
बुढी हुनुभयो, बुढी मान्छेले ख्याल गर्नु होला, मच्छरले टोक्छन् होइन।
एकदमै। अझ यस्तो देखेर झन् कति रमाउन थालेका छन्।
अरू के के रोग लाग्छ, डेङ्गु सेङ्गु के के भन्छन् लाग्ला,
या मलाई त लाग्दैन, म त पोस्टिस पोस्टिस खान्छु, के भन्छ त्यो इङ्ग्लिसमा क्या, मैले खासै जान्दिनँ क्या।
रसिलो पसिलो खानु भएको छ, रोग लाग्दैन
रसिलो पसिलो खाएर एकदमै जिउ बलियो गराएर त यहाँ भारतमा आएर काम गरिरहेको छु।
नि।
हजुर।
पक्कै पनि तपाईँको यो बोल्ने आवाज पनि राम्रो रहेछ होइन। अब के अरे कहिलेकाहीँ यस्तो आवाजले कहिलेकाहीँ आफ्नो मान्छेहरूलाई कति झुक्काउने काम गर्नुभएको छ नि?
हजुर, म झुक्क्याउँछु।
झुक्काउनुहुन्छ?
हजुर,
कति बेला कति बेला झुक्काउनुहुन्छ?
एकचोटि भाउजूलाई नि झुक्क्याएको छु होइन, यो स्वरमा माइली बुढीको स्वरमा झुक्क्याएको छु होइन।
ए नातिनी के सुमित्रा बोले आउन्, लु मेला आउनु पर्यो काठे, मेरो मोल बोक्दिन आउनु पर्यो भनेर चाहिँ मैले भनिदिएको छु। अनि मैले एक दिन फेरि फोन गरेर मैले चाहिँ भने, लु ए नातिनी केटी लु यो माइलीको नम्बर देऊ त भने, अनि त्यसो भनेर चाहिँ झुक्क्याएको छु।
झुक्काउनु भएको छ है। हजुर। ल त ठिक छ, अब रात परिसक्यो होइन, अँध्यारो भयो। अब तपाईँको एउटा आवाज सुनौँ होइन, बाँकी फेरि तपाईँको प्रतिभा टाइम भएसम्म फेरि कुनै समय ल्याउँला होइन।
हजुर हजुर, भोइसहरू त छ होइन।
अँध्यारो भइसक्यो, तपाईँ पनि बुहारी मान्छे, छोरी मान्छे होइन, छोरी मान्छे फेरि साँझ कहाँ गयो के गर भन्ने हुन्छ होइन, त्यो भएर टाइममा जानुपर्छ।
हजुर हजुर हजुर
अब दिउँसभरि घामले तताउँछ पोल्छ, बिहान अबेला सुत्ने बानी इन्डियामा, अनि साँझ पऱ्यो भने रात परि जान्छ होइन।
हजुर, हामी त बिहान नै उठ्नुपर्छ 5 बजे त।
अनि
हजुर, 5 बजे उठ्ने हो, अनि एकैचोटि 10:30 बजे 11 बजे सुतिन्छ।
ल एउटा आवाज सुनौँ अनि छुट्यौँ है, गीत गाउँ।
गीत गाउने हुन्छ। यो चाहिँ विशेष गरी चाहिँ मैले सुरुमा मेरो मम्मीलाई गाएर सुनाएको थिएँ होइन। मेरो मम्मी जिउँदै हुँदा बर्खा पनि लागेको थियो होइन, काउली बुढीको स्वरमा सजिएको गीत हो होइन। अनि एकजना दाइ हुनुहुन्छ कि मैले ठ्याक्कै बिर्सेँ होइन उहाँको नाम। हुन्छ, मैले त्यही गाउँछु है। रोपारेको मेलो लाउन साह्रो भएको होला, बाबालाई नि एक्लै हुँदा गाह्रो भएको होला, बर्खा लागेछ क्यारे। मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे, बर्खा लागेछ क्यारे। एउटा फेरि मम्मीको लागि नै एउटा गीत गाउँछु, जुन जसरी घटेको थियो मेरो मम्मीको घटना होइन, त्यसरी नै एउटा गीत बनेको रहेछ मेरो लागि नै जस्तो लाग्छ होइन, त्यही गीत गाउँछु। बिरामी छु भन्दै छोरी फोन गरेथ्यौ पहिले, नसास भेटे नलास भेटे आमा तिम्रो मैले एक्लै छु आमाको साथ छैन, नरोको दिन छैन रात छैन, एक्लै छु आमाको साथ छैन, नरोको दिन छैन रात छैन, नरोको दिन छैन रात छैन। हजुर
पक्कै पनि ठिक छ। अब आवाज राम्रो छ, मिठो छ होइन, सङ्घर्ष गर्नुभएको छ। अब समय अभावको कारण अब धेरै लामो कुराकानी गर्न सकिएन है, फेरि अर्को समय टाइम भयो भने गरौँला होइन।
हजुर हस्।
अब यति बेला धेरैजना दर्शकहरूले हेर्दै हुनुहुन्छ होला, मनमा लागेका केही कुराहरू छन् भने मैले सोध्न बिर्सेका, तपाईँले भन्न चाहेका कुराहरू केही छन् भने भन्न सक्नुहुन्छ।
मैले चाहिँ भन्न चाहन्छु होइन, यदि तपाईँहरूलाई मेरो भोइसहरू मन पर्यो भने होइन सेयर गरिदिनु होला होइन। तपाईँहरूको एक सेयरले गर्दा म पनि अगाडि बढ्न सक्छु कि होइन, त्यही नै भन्न चाहन्छु। वर्षौँदेखिको सपनाहरू पुरा हुन्छ कि होइन, आश राखेको छु होइन। गीत गाउने धेरै कोसिस गरेको हुन्छु होइन, तर तपाईँहरूको जति दर्शकहरूले हेर्नुहुन्छ उहाँहरूले मनपर्ने दर्शकहरूले चाहिँ सेयर गरिदिनु होला। तपाईँहरूको एक सेयरले चाहिँ अगाडि बढ्ने मौका पाऊँ। त यदि नराम्रो छ भने पनि सुझाव सल्लाह दिनु होला, यसमा बिग्रेको छ भन्नु होला। हुन त मेरो आवाजहरू बिग्रेको पनि होला होइन, अलिकति घबराइन्छ पनि होइन, सुरु सुरुमा बोल्दा अनि केही गर्दा चाहिँ घबराइन्छ पनि होइन। अझै म अगाडि बढ्ने मौका दिनुहोला भन्न चाहन्छु।
हुन्छ, अब राम्रोसँग जब गर्नुहोला, काम गर्नुहोला।
हजुर हजुर
परदेशमा हुनुहुन्छ होइन, नेपालभन्दा बाहिर हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ। तपाईँहरूको सङ्घर्ष पक्कै पनि राम्रो होस् है, भविष्यमा चाहिँ तपाईँहरूको घर परिवारलाई सुख शान्ति मिलोस् है, जसरी मिहिनेत गर्नुभयो त्यसरी नै तपाईँहरूको भविष्य राम्रो होस्, उज्यालो होस्।
हजुर।
हुन्छ
आजको भन्दा पनि भोलिको लागि सोचेर चाहिँ होइन यो जब गरिरहेको छु। एउटा श्रीमान श्रीमतीले चाहिँ दुःख गर्यो भने होइन भोलिको दिनलाई केही होला कि भनेर चाहिँ गरिरहेको छु भन्न चाहन्छु।
हुन्छ, फेरि पनि भेटौँला, कुराकानी गरौँला। दर्शकले फेरि हाम्रो रोशनी कता हुनुहुन्छ भनेर खोज्नुभयो, रोज्नुभयो भने फेरि तपाईँको आउँला, भेटौँला, कुराकानी गरौँला, तपाईँहरूको अन्य प्रतिभा पनि राखौँला। अलिक छुट्टै। नमस्ते।
नमस्ते।